नुवाकोटमा नवौं राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता भव्यताका साथ सम्पन्न, निशान्त र सङ्गिना विजेता। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा नवौं राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता नुवाकोटको विदुर नगरपालिका स्थित इलम प्रशिक्षण केन्द्रमा सभ्य र भव्य रूपमा सम्पन्न भएको छ। 3 दिनसम्म सञ्चालन भएको प्रतियोगिताको उद्घाटन बागमती प्रदेश सरकारका पूर्व मुख्यमन्त्री बहादुर सिंह लामाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो भने समापन समारोहमा विदुर नगरपालिकाका नगर प्रमुख राजन श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। समापन समारोहमा नगर उपप्रमुख प्रभा बोगटी, प्रतिष्ठानका पूर्व अध्यक्ष तथा संरक्षकहरू, नुवाकोटका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, लोकदोहोरी कलाकार तथा सांस्कृतिक व्यक्तित्वहरूको उल्लेखनीय उपस्थित रहेको थियो। प्रतियोगितामा देशैभरिबाट छनौट भएका 18 उत्कृष्ट समूहले सहभागिता जनाएका थिए। सातै प्रदेशबाट छनौट भएका 14 समूह, उपत्यका समन्वयन समितिका 2 समूह तथा विदेश शाखाका 2 समूहबीच प्रतिस्पर्धा भएको थियो, जसमा नौ राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2083मा निशान्त विक र सङ्गिना थापा मगर प्रथम घोषित भए। उनीहरूले उपत्यका समन्वयन समिति खको प्रतिनिधित्व गर्दै फाइनल प्रतिस्पर्धामा अन्य 17 टोलीलाई पछि पार्दै उपाधि जित्न सफल भएका हुन्। विजेता जोडीले ट्रफी, प्रमाणपत्र, रनिङ सिल्ड सहित नगद रु 3 लाख प्राप्त गरेका छन्। त्यसैगरी सरोज सिमखडा र जमुना विश्वकर्मा द्वितीय हुँदै रु 2 लाख, मानव रावत छेत्री र भावना अर्याल तृतीय हुँदै रु 1 लाख तथा राजमान खत्री र शान्ता ओलीले सान्त्वना पुरस्कार स्वरूप रु 50,000 प्राप्त गरेका छन्। विधागततर्फ उत्कृष्ट गायक राजु लामिछाने, उत्कृष्ट गायिका जमुना सुनार, उत्कृष्ट नवगायक विक्रम गहतराज, उत्कृष्ट नवगायिका शीतल कल्पना विक घोषित भए। अनुशासित गायक बेलबहादुर परियार, अनुशासित गायिका शान्ति कार्की, उत्कृष्ट वेशभूषा पुरुषतर्फ प्रितम पोखरेल र महिलातर्फ सीता माझी घोषित भए। विदुर नगरपालिकाकी उपप्रमुख प्रभा बोगटीले कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै लोक संस्कृतिको संरक्षणमा यस्ता कार्यक्रमको महत्त्वपूर्ण भूमिका रहने बताइन्। उनले भनिन्, यस्ता प्रतियोगिताले हाम्रो मौलिक संस्कृति संरक्षण मात्र होइन, नयाँ पुस्तालाई पनि लोकदोहोरीप्रति आकर्षित गर्ने काम गर्छ। प्रमुख अतिथि नगर प्रमुख राजन श्रेष्ठले नुवाकोटमा देशभरिका कलाकारहरूको उपस्थिति स्वागतयोग्य रहेको बताउँदै प्रतियोगिताले जिल्लाको सांस्कृतिक पहिचानलाई अझ मजबुत बनाएको धारणा व्यक्त गरे। उनले भने, यो प्रतियोगिताले नुवाकोटको धार्मिक, ऐतिहासिक र सांस्कृतिक पहिचानलाई राष्ट्रिय स्तरमा अझ उचाइमा पुर्याएको छ। नेपाली लोक संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान र नवप्रतिभाको प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगिता अपेक्षाभन्दा भव्य रूपमा सम्पन्न भएको प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले बताइन्। कार्यक्रमको मूल समारोह संयोजक समेत रहेकी अध्यक्ष रिता थापा मगरले समापन कार्यक्रममा बोल्दै भनिन्, यो प्रतियोगिता हाम्रो अपेक्षाभन्दा अझ भव्य र सफल रूपमा सम्पन्न भयो। सबै कलाकार, दर्शक र सहयोगी निकायप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रमको व्यवस्थापनमा सहसंयोजक प्रशासनिक उपाध्यक्ष दीपक खड्का, उपसंयोजक केन्द्रीय सदस्य उषा सुवेदी र कार्यक्रम निर्देशक उज्जवल जङ ठकुरी रहेका थिए। सांस्कृतिक कार्यक्रम व्यवस्थापनको जिम्मेवारी वरिष्ठ गायक पशुपति शर्मा, मञ्च व्यवस्थापन रामजी खान तथा अतिथि सत्कारको जिम्मेवारी राधिका हमाल लगायत कलाकारहरूले सम्हालेका थिए। करिब 20,000 दर्शकले प्रत्यक्ष अवलोकन गरेको यस कार्यक्रमको मुख्य संरक्षक बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालय रहेको थियो। त्यस्तै संरक्षकका रूपमा विदुर नगरपालिका र टोखा नगरपालिका रहेका थिए भने नुवाकोट उद्योग वाणिज्य सङ्घ प्रबन्धकका रूपमा रहेका थिए। प्रतियोगिताको मुख्य सहयोगी संस्थाका रूपमा नुवाकोट निर्माण व्यवसायी सङ्घले साथ दिएको थियो। प्रतियोगिताको अनुमानित बजेट 68,40,000 रुपियाँ रहेको आयोजकले जनाएको छ। 3 दिनसम्म चलेको प्रतियोगितामा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूले समेत साङ्गीतिक प्रस्तुति दिएका थिए। प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले जनाएको छ।
यो नवौं राष्ट्रिय रनिङ सफल पार्नको लागि हरेक तह र तर्फबाट यसलाई सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमै समापन भएको घोषणा गर्दछु। जय लोकदोहोरी, जय प्रतिष्ठान, जय होस्, नमस्कार।
अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति खको प्रथम हुनुभएको टिमलाई सङ्गिना थापा र निशान विक। प्रसाद लामिछानेज्यूलाई पनि उपत्यका समन्वय समितिबाट साथी हुनुहुन्छ भने म उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू, हाम्रो सचिवज्यू हुनुहुन्छ दिनेश छेत्रीजी, त्यसै गरी अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, चेतन गोतामी हुनुहुन्छ, उत्कृष्ट व्यक्तित्व, सुन्धारा समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले उपत्यका समन्वय समितिको जुझारु।
यसो त गाउँको युवा क्लबमै हुन्छ यार।
3 लाख हुन त, 3 लाख होइन।
सबै प्रतियोगी भाइ बहिनीहरूलाई हामी एकदम मिस गरिरहेछौँ। अब यो सुरुकै चरणबाट यसपटक विविध कारणले गोला तान्दा अब आफ्नो शिखरमा पुग्न नसक्नुभएका थुप्रै भाइ बहिनीहरू, हाम्रो सबिन भाइ, सपना बहिनीहरू, त्यस्तै गरी प्रीतम भाइ, थुप्रै प्रतिस्पर्धीहरू अब हामीले यहाँहरूलाई सम्झनु पुग्यौँ। फेरि फेरिका दिनमा पक्कै पनि यहाँहरूले यो प्रतियोगितालाई आफ्नो लक्ष्य प्राप्त गर्नुहुनेछ। तपाईँहरू सबै सबैलाई हार्दिक हार्दिक बधाई छ। यो 10औं संस्करण अब हामीले
के एउटा बहिनीको नाम
के एउटा बहिनीको नाम
जित्ने जतिलाई सबैलाई राखेर दाइ जानु बेला
अनिल चापागाई, अर्चना चापागाई, सरिता बहिनी, तपाईँहरू सबैलाई हामीले मनभित्रै राखेका छौँ। आगामी प्रतियोगितामा यहाँहरूलाई चाहिँ शुभकामना छ। अब हामी यो पुरस्कृत हुने हाम्रो नगर प्रमुखज्यू, त्यसपछि मेयर साहब, उपमेयर साहब र यो प्रमुख हुने र के अरे यो प्रथम हुने र यो पुरस्कृत हुने भाइ बहिनीहरूको एउटा फोटो सबैको एउटा हाम्रो साथीहरू कृपया पछाडि हटिदिनुहोस् त, एउटा हाम्रो क्यालेन्डरमा राख्ने फोटो।
सबैको
विजेताहरू अगाडि जानुहोस् त एकचोटि कृपया, विजेताहरू मात्र अगाडि गइदिनुहोस् त, एउटा फोटो खिचौँ।
अरूलाई बाहिर पऱ्यो,
अरू बाहिर दिनु अनुरोध गर्छु प्लिज, एकैछिन विजेताहरू अगाडि जानुहोस्, विजेताहरू मात्रै।
जाऊ न। श्री सर तान्नु न, यिनीहरू ल्याउनु न,
बहिनी शान्ता ओली
अगाडि तान्नु सबलाई, ल मिलाउनु त, सबलाई पुरस्कार पाउने जति ल्याउनु त,
छेउमा आइदिनु होला। पुरस्कार खै, शान्ताको पुरस्कार खै, पक्र्नु, तपाईँले पक्र्नु।
पुरस्कार पाउने जति मात्रै बस न। अनि मेयर साहब र उपप्रमुखलाई राख्नु, अनि अध्यक्षलाई राख्नु, दाइलाई राख्नु। सरजी, श्री सर, मेयर साहब र उपप्रमुख र अध्यक्षलाई राख्नु न। आधिकारिक फोटो चाहिन्छ क्या यो, राख्नु त अगाडि ल्याउनु त, अरूलाई हटाउनु, उहाँलाई राख्नु।
एकैछिन एकैछिन कृपया, एकैछिन, एकैछिन छोडिदिनु न, एकैछिन छोडिदिनु त। ल माला ग्रहण गराइदिनु अनुरोध छ।
यिनीहरूलाई राखेर अनि मेयर साहब उठाप हो कि बस्न यिनीहरूलाई।
बहिनीहरू अगाडि बस्नुहोस् त, तपाईँहरू छोरी मान्छे अगाडि बस्नुहोस्, सबै बहिनीहरू बस्नुहोस् त, बहिनीहरू बस्नुहोस्,
तिनीहरू जति बस्छ त पुरस्कार पाउने जति बस्छ।
पुरस्कार पाउनु बस्नुहोस् त। एकछिन हामीले फोटो नखिचौँ, यो अफिसियल फोटो हो, एकैछिन हामी पछाडि गइदिउँ त, एकैछिन। ल बिचमा अब हाम्रो पूर्व अध्यक्षज्यूहरू अनि मेयर साहब उपमेयर साहबलाई राखौँ छेउछाउमा एकैछिन। अध्यक्षज्यू, अध्यक्ष थापाज्यूलाई पनि मैले अगाडि यो फोटो सेसनमा एकछिन, यो हाम्रो एउटा ऐतिहासिक फोटो हो। दुर्गा दाई, राजु भाइ तपाईँ एकैछिन, एकैछिन राजु भाइ उता गइदिनु एकछिन, कृष्ण अगाडि आउनुभयो। प्रसाद भाइ पनि एकैछिन, प्रसाद भाइ एकैछिन, एकैछिन उता कृष्ण गणेशको छेउमा उपस्थित हुनुभएको। ल अध्यक्षज्यूले पछाडि फोटो खिच्नु भनेको अब हजुर उता अगाडि आइदिनु हुन्छ,
को मोबाइल दाइ, मोबाइल दाइको हो,
अध्यक्षज्यूलाई अगाडि बोलाउनु त।
अध्यक्ष चाहियो खोइ अध्यक्ष
ल धन्यवाद छ यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद छ। धन्यवाद पो भने त मैले खिच्नु त काम त अगाडि बढिरहेको छ नि, फोटो खिचिदिनु मामला भनेर धन्यवाद भनेको। ल अध्यक्ष आउनुभयो। ल।
ल ल ल खिच्नु त।
तपाईँको दुर्गा दाजुको छेक अरे, दुर्गा दाजुको छेक थियो होला। ल ल ल ल ल ल ल, हाँस है, हाँस, जम्मै हाँस्नु। उषा हाँस, बुढाकोला हाँस।
धेरै धेरै धन्यवाद छ र यो अवसर प्रदानको लागि केन्द्रीय कमिटीलाई धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनु हुन म आदरणीय अध्यक्षज्यूलाई संरक्षकज्यू, हामीले माग चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम छ। ओके, thank you महासचिव, धेरै धेरै धन्यवाद। आजको निर्णायक निर्णय सुनाएर सम्पूर्णलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु र आदरणीय आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण हाम्रा संस्थाका संरक्षकज्यूहरू जसले अहोरात्र खटेर दुधको दुध पानीको पानी हुने तरिकाले निर्णय निकाल्नुभयो। अब पनि प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ पुनः हाम्रो।
हो ल, बल्ल है, यो राम्रो छ। ल ल,
आदरणीय संयोजक संरक्षक चन्द्र शर्माज्यू, त्यसै गरी आदरणीय विनय राणाज्यूलाई प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै
हाँस है, हाँस, आँखा नछिक्ल है फेरि भिडियो। ल ओ जमुना, यहाँ आऊ न, यहाँ त दौडेछु त, यहाँ अगाडि आऊ भने। ए यता खिच्न देऊ न यार ग्रुपमा।
कृपया पत्रकार साथीहरू अर्को स्थानमा गइदिनु भयो भने अलिक सजिलो हुन्थ्यो। धेरै धेरै धन्यवाद सम्पूर्ण विजेता साथीहरूलाई। अब भने यो मञ्चमा फेरि प्रमाणपत्र ज्ञापन गर्ने कार्यक्रम रहेको छ र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रसुवाका अध्यक्ष भक्त गुरुङज्यूलाई यो कदर पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुनको लागि हाम्रो संस्थाका पूर्व उपाध्यक्ष पूर्व अध्यक्ष आदरणीय चन्द्र शर्माज्यू, त्यसै गरी वीर रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु प्रदानको निम्ति। कार्य समिति परिवारलाई हामी हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ र 2 लाख रुपियाँ योगदान गर्नुभएको सम्पूर्ण युके शाखा परिवारप्रति हामी सदैव ऋणी छौँ। Thank you very much, धेरै धेरै धन्यवाद। द्वितीय स्थानको पुरस्कार प्रायोजन गर्नुभएको छ राष्ट्रिय लोकतन्त्र प्रतिष्ठान युके शाखाले 2 लाख रुपियाँ। म आमन्त्रण गर्न चाहन्छु भाइ सरोज सिंहखडा र जमुना विक, त्यसै गरी बागमती प्रदेशका अध्यक्षज्यू, बागमती प्रदेशका कार्य समिति हुनुहुन्छ भने कार्य समिति पनि आएर सरिक भइदिनुहोस्। आदरणीय बालकुमार मल्लज्यू, यहाँहरू सबै सरिक भइदिनुहोस्। यहाँ बागमती प्रदेशका जो जो
ल हजुर, यता अलिअलि फर्क्यो है हजुर फोटोमा।
अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति खको प्रथम हुनुभएको टिमलाई सञ्जना थापा र निशान विक प्रसाद लामिछानेज्यूलाई पनि र उपत्यका समन्वय समितिबाट साथीहरू हुनुहुन्छ भने म उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू, हाम्रो सचिवज्यू हुनुहुन्छ दिनेश छेत्रीजी, त्यसै गरी अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, चेतन गोतामी हुनुहुन्छ, उत्कृष्ट व्यक्तित्व, सुन्धारा समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले उपत्यका समन्वय समितिको जुझारु। उहाँहरू दुवैजनालाई हार्दिक हार्दिक।
त्यसै गरी तृतीय स्थान प्राप्त गर्नुहुने भाइ मानक राम र बहिनी के अरे बहिनीको नाम, मानवसँग गाउने बहिनीको नाम भावना अर्याल। अत्यन्त अनुशासित गायिका बहिनी भावना अर्याल, मानक भाइ पनि अत्यन्तै अनुशासित भाइ हुनुहुन्छ। खासमा एउटा गेममा त ज्यानमार्ने गीत गाउनु भएको मानक भाइले अघिल्लो पटक, अब सधैँभरि त्यस्तो हुँदैन, ससुकुले सबै लेख्न प्रयास गर्दैन। बहिनी शान्ता ओली, भावना अर्याल। यो पुरस्कार प्रायोजन गर्नुभएको छ नेपालको प्रतिष्ठित म्युजिक कम्पनी, हाम्रो संस्थाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, टिकटकको मोडल पनि हुनुहुन्छ सुभाष रेग्मीजी। यो 1 लाख रुपियाँ यो पुरस्कार प्रायोजन गर्नुभएको छ। सुभाषजीलाई हामी सम्झन चाहन्छौँ। यो तृतीय पुरस्कार प्रायोजन गर्नुभएको छ अत्यन्तै लोकप्रिय व्यक्तित्व, हाम्रो संस्थाका केन्द्रीय सदस्य पनि, जो म्युजिक व्यवसायी पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, कलाकारलाई असाध्यै माया गर्ने व्यक्तित्व सुभाष रेग्मीज्यूलाई हामी सम्झन चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो 1 लाख रुपियाँ उहाँले हामीलाई सौजन्य गर्नुभएको थियो। त्यसै गरी भर्खरै भएको प्रथम र द्वितीय हुने खेलमा यहाँहरूले लगभग लगभग अनुमान पनि गरिसक्नु भएको छ। असाध्यै मिठो गीत प्रस्तुत गर्नुभयो भाइहरूले, बहिनीहरूले। वास्तवमा यो रनिङ फिल्ममा भाइ निशान विक र सङ्गीता थापा यो उपत्यका समन्वय समितिबाट प्रस्तुत दिनुभएको थियो। बहिनी जमुना विक र सरोज सिंहडा बागमती प्रदेशबाट उहाँहरूले प्रस्तुत दिनुभएको थियो। गीत असाध्यै मिठो भयो। जमुना विकको स्वर असाध्यै उत्कृष्ट छ, गाउने शैली पनि एकदम राम्रो छ। तर दोहोरीमा कहिलेकाहीँ के हुन्छ भने दोहोरीमा अनुप्रास, ठ्याक्कै अनुप्रास बिग्रिनु, दोहोरी गाउँदा गाउँदा अड्किनु र पहिले भनिएका केही शब्दहरूलाई अलमल गर्नु, त्यस्ता शब्दहरूले धेरै ठुलो अर्थ राख्छन्। त्यस्ता शब्दहरूमा अलिकति
यो कार्यक्रममा प्रस्तुति दिनुभएको थियो। यहाँलाई हार्दिक हार्दिक बधाई छ। कोशीबाट सहभागिता जनाइदिनु भयो यो टिमले। यहाँहरूले नगद रु 15,000 सहित उत्कृष्ट वेशभूषाको पुरस्कार प्रदान गर्नुभएकोमा हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। गायिका सीता माझी, यहाँहरू दुवैजना टिममा सरिक हुँदै हुनुहुन्छ, यहाँहरूलाई हार्दिक हार्दिक बधाई छ। त्यसै गरी सबै गायिकाहरू उत्कृष्ट हुनुहुन्छ, सबै गायिकाहरू अनुशासित हुनुहुन्छ। गीत बिग्रिँदा पनि हाँसेर जानु भएको छ, गीत सप्रिँदा पनि हाँसेर जानु भएको छ। तर यो प्रतियोगिता भरभरि हामीले अनुशासित देखेको एकजना गायिका हुनुहुन्छ। अनुशासित गायिकामा रु 15,000 रुपियाँ पुरस्कार छुट्याइएको छ, जसमा शान्ति कार्की चण्डीगढबाट उहाँले आफ्नो प्रस्तुति दिनुभएको थियो। उहाँ अत्यन्तै अनुशासित पनि हुनुहुन्छ। शान्ति कार्कीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँको गायकीको शैली पनि अत्यन्तै उत्कृष्ट छ। भोलि भोलिका दिनमा यहाँलाई थप प्रतियोगितामा जानका निमित्त नै शुभकामना व्यक्त गर्न चाहन्छु शान्ति कार्कीज्यू। त्यसै गरी
अनुशासित गायकको रूपमा असाध्यै राम्रो प्रस्तुति, मुसुक्क हाँसेर अत्यन्तै झुकेको व्यक्तित्व, जसले हिजो अत्यन्तै रमाइलो पनि गराउनु भयो। मध्य प्रदेश खबाट प्रस्तुति दिनुहुने आदरणीय बेलबहादुर परियारज्यूलाई हामी अनुशासित गायकको उपाधिबाट सम्मान गर्न गइरहेका छौँ। उहाँको हाँसो, उहाँको कार्यक्रममा उपस्थित हुने शैली अत्यन्तै अनुशासित छ। उहाँ पनि नगद रु 15,000 सहित सम्मानित हुनुभएको छ। बेलबहादुर परियारज्यू, उहाँले मध्य प्रदेशबाट प्रस्तुति गर्नुभएको थियो। अनुशासित गायिका बहिनी शान्ति कार्कीज्यू पनि आउँदै हुनुहुन्छ, आइरहनु भएको छ। शान्ति कार्कीज्यू आइरहनु भएको छ।
शान्ति कार्कीज्यू पनि आइरहनु भएको छ। त्यसै गरी शान्ति कार्की बहिनीलाई हार्दिक हार्दिक बधाई पनि छ। बलबहादुर परियार मध्य प्रदेशबाट उहाँले प्रतिनिधित्व गर्नुभएको थियो। यी शीर्षकहरूमा विभिन्न सङ्घ संस्थाले हामीलाई पुरस्कार प्रायोजन गर्नुभएको छ। हामी एकछिनपछि सबैको नाम उच्चारण गर्नेछौँ। द्वितीय पुरस्कार युके शाखाले गर्नुभएको छ। अन्य अन्य उत्कृष्ट गायक गायिकाहरूको पुरस्कार पनि उहाँहरूले गर्नुभएको छ। हामी सम्झनेछौँ। शान्ति कार्कीज्यू अनुशासित गायिका। त्यसै गरी उत्कृष्ट नवगायिका कर्णाली प्रदेश खबाट प्रस्तुति दिनुहुने बहिनी शीतल कल्पना विकलाई हार्दिक बधाई सहित उत्कृष्ट नवगायिका असाध्यै मिठो दोहोरो प्रस्तुत गर्नुभएको थियो। बहिनी शीतल कल्पना कर्णाली प्रदेशबाट उहाँले आफ्नो प्रस्तुति दिनुभएको थियो। शीतल कल्पना विक। कहाँ छ त्यो? कहाँ छ? मेडलहरू पनि कृपया लिएर जानुहोला। मेडल पनि छ। तारानाथजी, यो पुरस्कार प्रायोजनको नामावली उपलब्ध हुन्छ भने उपलब्ध गराइदिनु होला, म वाचन गर्नेछु। उत्कृष्ट नवगायिका कल्पना विक, शीतल कल्पना विक। पुरुषतर्फको उत्कृष्ट वेशभूषा, हुन त असाध्यै वेशभूषा सबैले लाउनु भएको थियो, तर यसपटक हामीले हेरेको कपाल लामो लामो भए पनि कपालभित्र हालेर टोपी लगाएको, अब दौरा सुरुवाल पनि चटक्क मिलाएर लगाएको, आइरन गरेर लगाएको, सबै हेर्दाखेरि चटक्क सिलाएर लगाएको हामीले एकजना गायकलाई देख्यौँ। त्यही भएर उत्कृष्ट वेशभूषा लाएर यसरी प्रस्तुत हुनुभएकोमा युके शाखाबाट प्रतिनिधित्व गर्नुहुने प्रितम पोखरेलज्यूलाई म हार्दिक बधाईसहित स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रितम पोखरेलज्यू, यसपटक प्रितमजीले लगाउनु भएको ड्रेस चाहिँ साह्रै चटक्क मिलेको थियो। कपाल पाले पनि वास्तवमा त्यो कपाल टोपीभित्र हालेर असाध्यै अनुशासित रूपमा उहाँ प्रस्तुत हुनुभएको थियो। हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ हामी। त्यत्तिकै कपालबाट मात्रै कपालै राखेर आइदिएको भए पनि, जुनको प्यान्ट लाएर आएको भए पनि त्यो वेशभूषा राम्रो हुन्थेन नि त। तर मान्छे चाहिँ एकदम पप गीत गाउने जस्तो भए पनि दोहोरीमा चाहिँ अनुशासित भएर आउनु भएको थियो। उत्कृष्ट वेशभूषा प्रितम पोखरेलज्यूलाई रु 15,000 सहित हामी सम्मान गर्न चाहन्छौँ। उत्कृष्ट नवगायक सुदूरपश्चिम कबाट आफ्नो प्रस्तुति राख्नुभएको थियो विक्रम गहतराजज्यूलाई हामी हार्दिक बधाई सहित स्टेजमा आमन्त्रण गर्नेछौँ। उहाँ वास्तवमा जन्मले नुवाकोट, तर उहाँको जागिर चाहिँ सुदूरपश्चिममा छ अहिले। त्यही भएर उहाँले आफ्नो कर्म गर्ने नुवाकोटको जागिर खाइरहेको भएर प्रस्तुति चाहिँ उहाँले सुदूरपश्चिममा उहाँ चाहिँ अब उहाँ त्यसैले सर्वहरू त्यो जानुभएको छ, त्यही भएर उहाँले उताबाट प्रस्तुत गर्नुभएको थियो। तर मान्छे चाहिँ उहाँ नुवाकोटकै हो, विक्रम गहतराजजी। उहाँलाई पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विक्रम गहतराजजी शुभकामना छ। उत्कृष्ट नवगायक, उत्कृष्ट गायिका, असाध्यै राम्रो प्रस्तुति थियो, गायन शैली पनि राम्रो छ र नेपाली लोकदोहोरी विक्रम गहतराजजीको उत्कृष्ट गायिकाको पुरस्कार कसले प्राप्त गर्नु? बाबु गिरी अस्ट्रेलियाबाट यो पुरस्कार प्रायोजन गर्नुभएको छ। उत्कृष्ट गायिका हुन सफल हुनुभएको छ। वास्तवमा उहाँ राम्रो क्षमता भएको मान्छे हो। दोहोरीमा धेरै पटक टिममा उहाँको सँगसँगै सहयात्री हुँदै उहाँको उज्जवल भविष्य पनि छ। रेकर्डिङ स्वरका हिसाबले पनि स्वर राम्रो, गायिकाको हिसाबले असाध्यै अनुशासित गायिका। उपत्यका समन्वय समिति कबाट प्रस्तुति दिनुहुने बहिनी जमुना सुनारलाई उत्कृष्ट गायिका हुनुभएकोमा हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसको राशि छ नगद रु 25,000। हार्दिक बधाई छ यहाँलाई।
यसको राशि छ नगद राशि रु 25,000। यो प्रतियोगिताभरि उत्कृष्ट गायकको रूपमा रहनुभएका उत्कृष्ट गायक, उहाँले यो उपाधि योभन्दा अघिल्लोचोटि पनि जित्नु भएको थियो। उहाँको अति मिठो पनि छ र उहाँले एउटा गीत गाउनुभएको थियो। संजोग पनि कस्तो पर्यो भने आदरणीय अध्यक्षज्यू र म, गीता थापा र म ठ्याक्कै सँगै बसेका थियौँ। अनि उहाँले एउटा गीत गाउनुभएको थियो प्रतियोगितामा, मिरमिरेको घाम लर्के जोबन भन्ने भाका। त्यो भाका गाउँदा यो पुरस्कार जसले प्रायोजन गर्नुभएको हो मित्र राजु परियार, र उहाँको त्यो टोनसँग दुई ठाउँमा जति त्यो खिड्का चाहिँ असाध्यै ठ्याक्कै खिड्का मिलेको पनि थियो। त्यो व्यक्तित्व हुनुहुन्छ राजु परियारले रु 25,000 पुरस्कार प्रायोजन गर्नुभएको पुरस्कार प्राप्त गर्नु उत्कृष्ट गायक हुनुहुन्छ बागमती प्रदेश खबाट प्रस्तुति दिनुहुने राजु लामिछाने, उहाँलाई हार्दिक हार्दिक बधाई छ। आदरणीय बागमती प्रदेशका अध्यक्षज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बागमती प्रदेश ख